आज हामी लोकल कुखुराको, लोकल भालेको वाचिपा बनाएर खान गइरहेका छौँ। यदि वाचिपा भन्ने कुरा तपाईहरुलाई थाहा छैन भने पुरा भिडियो हेरेर साथ दिनुहोला। र वाचिपा भनेको पहाडको किराँत बस्तीको एक प्रमुख खानकीको रूपमा चिनिन्छ। र वाचिपा बनाउनका लागि पहिले लोकल कुखुरालाई काटिन्छ। काटिसकेपछि लोकल कुखुराको भुत्ला मजाले डढाउने, आगोमा डढाउने। कुखुराको सबै भागमा जलाउनु पर्छ है। पुरै भागमा जलाइसकेपछि अब यसलाई हामी नाङ्लो या कुनै भाँडामा राखेर मजाले यसलाई सेलाउन दिन्छौँ। त्यसपछि बिस्तारै बिस्तारै अब जलेको भागलाई, पहेँटाहरूलाई, भुत्लालाई बिस्तारै हामी भाँडामा झार्न थाल्छौँ। र यसलाई भित्र नजलेको पनि हुनसक्छ, त्यसकारण हामी बाहिर बाहिरको बिस्तारै भुत्लालाई बिस्तारै नाङ्लोमा हामी झार्छौँ। झारिसकेपछि यसलाई अब जलाउनु पर्ने बाँकी छ भने पुनः जलाएर पनि फेरि पुनः झार्ने गरिन्छ। एकदमै मिठो हुन्छ है यो चाहिँ। औषधिको रूपमा पनि हाम्रो यो समुदायमा यसलाई खाने गरिन्छ। र यसलाई मजाले केलाउने, रहेको भुत्लालाई पनि अब यदि जलेको भुत्लाले पुग्छ जस्तो लाग्छ भने अब नजलेको भुत्लालाई पनि हामी झार्न सकिन्छ। अब हाम्रो कुखुरा करिब करिब अब तयार भइसकेको छ। अब थोरै थोरै बाँकी छ, यसलाई पूर्ण रूपमा हामीले सफा गर्नुपर्छ, ताकि भरे मासुमा पनि यसको भुत्लाहरू नहोस् भनेर हामी रहेको भुत्लाहरू बिस्तारै बिस्तारै सफा गर्दैछौँ। ल गाइस, अब चाहिँ हाम्रो वाचिपाको लागि भालेको जलाइएको भुत्ला लगभग लगभग हाम्रो तयार भइसकेको छ। अब यसलाई केलाउनु पर्छ। केलाएर नजलेको भागहरूलाई हामी फाल्छौँ। अब हामी मासु टुक्राउनतर्फ लाग्छौँ वाचिपाको लागि र भरे भातसँग सुप खानको लागि। छुट्टा छुट्टै तरिकाले हामी मासुहरू टुक्राउन लाग्छौँ। यो चाहिँ वाचिपाको लागि खुट्टा, पखेटा, मासु, मेत्रासहरू सबै वाचिपामा हाल्ने मासुलाई मसिनो बनाएर हामी टुक्राउँछौँ। एकदम मसिनो बनाउनुपर्छ है। त्यसपछि मसिनो काटिएको मासुमा अब हामी भालेको जलाइएको भुत्ला जुन हामीले अगाडि केलाएको थियौँ, त्यस भुत्ला जलेको भुत्लालाई मासुसँग चाहिँ मिक्स गर्नुपर्छ र यसलाई मजाले जति मिक्स गर्यो त्यति राम्रो वाचिपा तयार हुन्छ। त्यसकारण हामी यसलाई मजाले मिक्स गर्छौँ। हाम्रो सम्पूर्ण मसला आइटम पनि अब तयार भइसकेको छ। प्याज, खुर्सानी, मसला। त्यसपछि हामी कराई बसाउँछौँ। कराईमा डढाउने कुरा डढाइसकेपछि हामीले मिक्स गरिएको मासुलाई बिस्तारै अब कराईमा हालेर हामी यसलाई मजाले फ्राई गर्छौँ। अब लगभग लगभग मासु पाकेको छ र अब यसमा हामी लोकल चामलको भात हामी यसमा मिक्स गर्छौँ। अब हामी फ्राई भइरहेको यस मासुमा भात मिक्स गर्न गइरहेका छौँ। यसलाई धेरै मात्रामा पनि भात मिक्स गर्नु हुँदैन, किनकि धेरै हाल्यो भने मिठो हुँदैन, ठिक्कले हाल्नुपर्छ मासुसँग सरबर हुने गरी। अब यसलाई हामी मजाले चलाउँछौँ र यसलाई पनि हामी पुनः पाकिन्जेल अझै पनि ड्राई तरिकाले हामी यसलाई फ्राई गर्नेछौँ। यस फ्राई गरिरहेको मासु र भातलाई हामी पूर्ण रूपमा मिक्स हुने गरी हामी यसलाई चलाइराख्छौँ र पूर्ण रूपमा मिक्स नभइन्जेलसम्म यसलाई चलाएको चलाएको गर्नुपर्छ। र जति मिक्स भयो त्यति राम्रो, त्यति मिठो, त्यति राम्रो वाचिपा तयार हुन्छ हाम्रो। मजाले।
छोपेर पकाउनुपर्छ र छोपेर पकाइसकेपछि अब हाम्रो वाचिपा लगभग लगभग तयार भइसकेको छ र यसमाथि हामी हरियो धनियाँ, प्याज, खुर्सानीहरू मजाले यसमा हाल्छौँ र हालिसकेपछि यसलाई मजाले फेरि मिक्स गर्नुपर्छ। जति राम्रो मिक्स भयो त्यति राम्रो हुन्छ। सबैतिर लाग्ने गरी यसलाई हामी मिक्स गर्छौँ। यसरी सम्पूर्ण प्रोसेस सकिए पश्चात अब हाम्रो वाचिपा तयार भइसकेको छ र साथीहरू तपाईँहरू पनि खानुहोला। यो चिसोको खानकिको रूपमा एकदमै राम्रो औषधि मानिन्छ, एकदमै मिठो हुन्छ यो। र यसलाई जेसँग खाँदा पनि सकियो, शीतलको रूपमा खाँदा पनि भयो, चिजसँग खाँदा पनि भयो। हामी चाहिँ चिजसँग खान लागिरहेका छौँ। एकदमै मिठो हुन्छ। तपाईँहरू पनि खान चाहनुहुन्छ भने प्रोसेस के हो यसरी नै बनाएर खान सक्नुहुन्छ। घरमै बसी बसी बनाएर खान सक्नुहुनेछ र एकदमै मिठो भएछ। आजको बास्ना पनि एकदम मिठो आइरहेको छ। आजको यस भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।